नागढुङ्गा सुरुङ मार्ग प्रयोग गर्नको लागि कतिको सुरक्षित छ भन्ने सन्दर्भ पनि हुनसक्छ। जमिनभित्र हिँड्नु छ, कस्तो के हो, नेपालमा त पहिलोचोटि यस्तो प्रयोग भइरहेको छ। 2.5 किलोमिटरको वारपारको यो क्षेत्र भित्र गइसकेपछि आपतकालीन टेलिफोन गर्नको लागि ठाउँहरू पनि राखिएको छ, सीसीटीभी जडान गरिँदैछ अनि आपतकालीन निकासको लागि ढोकाहरू रहेका छन् जहाँबाट दमकल एम्बुलेन्स पनि हिँड्न सक्छ। भित्ताभरि लाइटहरू छन्, फिनिसिङको काम अझै बाँकी छ। भोलिका दिनमा त अझ सुन्दर बन्ला यो ठाउँ। अहिले हेर्दा कति मनमोहक छ भने यो जुन जेटहरू रहेको छ हावा निकासको लागि, हावा आवजावत एकदमै फिल्टर गर्छ, धुलो नियन्त्रण गर्छ, एकदमै राम्रो छ यात्राको लागि। भोलिको दिनमा अहिले हुन त कुरा सुरु भएको छ, कति चार्ज लाग्ने के लाग्ने भन्ने कुराहरू 500सम्म लाग्छ अथवा महँगो छ भन्ने कुराहरू भोलि त्यो एउटा निर्धारण होला र निश्चित रकम तोकिएला। तर वास्तवमै यात्रा गर्नको लागि चाहिँ एकदम आरामदायी, रमणीय, मनमोहक र चित्ताकर्षक यो सुरुङ मार्ग बनिरहेको छ। बत्तीदेखि लिएर यहाँको ब्युटिफिकेसनमा काम गरिँदैछ, रङरोगनको काम भइरहेको छ। दर्शकवृन्द, यो मुख्य टनेलबाट आकस्मिक टनेल, रेस्क्यु टनेलमा हामी देखाइरहेका छौँ। यो मुख्य टनेलबाट गाडी हिँडेको देख्यौँ र यो चाहिँ क्रस छ बिचमा। विगतमा हामीले बन्दै गर्दा पनि देखेका थियौँ, अब फिनिसिङको क्रममा। दर्शकवृन्द, नागढुङ्गा सुरुङ मार्गको यो आकस्मिक टनेल जुन चाहिँ अझै पनि ढलान हुन बाँकी छ, फिनिसिङ हुन बाँकी छ। अब यो हामी तपाईँलाई आकस्मिक टनेल भनेको चाहिँ थाहा छँदैछ, एम्बुलेन्स दमकल हिँड्नु पर्यो भने प्रयोग गर्नको लागि यसको साइज अलि अलि सानो छ। अब हामी तपाईँलाई ठुलो टनेलमा देखाउँदैछौँ है। यो चाहिँ भित्र प्रवेशको लागि, ठुलोबाट सानोमा जानको लागि र सानोबाट ठुलोमा जानको लागि यस्तो बिचबिचमा बनाइएको छ। यो चाहिँ यतापट्टिको भाग देख्न सक्नुहुन्छ, यो सानो टनेल, आकस्मिक टनेल, यो यता गयो, यो यता सर्लक्क हेर्न सक्नुहुन्छ, यता गयो। अब यहाँबाट बिचमा अर्को टनेल पनि छ। अब यता देखाउँछु है म ठुलो टनेल, जुन चाहिँ सबै गाडीहरू, पब्लिककै गाडीहरू पनि हिँड्न सक्ने, हिँड्ने टनेल हो। अब यो आकस्मिक टनेल बाहेकको यो मुख्य टनेलमा हामी जाँदैछौँ र आकस्मिक टनेल र मुख्य टनेल जोड्नका लागि बिचमा बनाइएका यी बाटोहरू देख्न सक्नुहुन्छ। सुरुङ मार्गभित्रको सुरुङ र यो चाहिँ यो वारपार देख्न सक्नुहुन्छ तपाईँले। विशेष गरी यो ठुलो सुरुङ मार्ग, तर आकस्मिक टनेल र मेन टनेलको फरकपना हामी यहाँ देखिरहेका छौँ। यो सायद यो पछि मानिसहरू हिँड्न पनि सक्ने खालको फुटपाथ पनि बनाइएको रहेछ। यो माथिपट्टि देख्न सक्नुहुन्छ त्यो ढलानहरू कति राम्रो गरिएको छ। एकदमै सुन्दर यो नागढुङ्गाको मुख्य टनेल देख्न सक्नुहुन्छ। हामी यो निर्माणको विषयमा यस निर्माण आयोजनाका कन्सल्ट्यान्ट इन्जिनियर रमेश कोइरालासँग कुराकानी गर्दैछौँ। यो आयोजनाले स्थानीयलाई खानेपानी पनि प्रोभाइड गरेको छ क्यारे होइन सर, विभिन्न ठाउँमा?
साधारणतया यो चाहिँ हाम्रो सुरुमै टनेल डिजाइन गर्दैखेरि कुनै पनि जमिन मुनि स्ट्रक्चर बनाएर खन्नुहुन्छ भने त्यसले चाहिँ सर्टेन एरियामा चाहिँ त्यसको पानीको लाइनहरू जुन हुन्छ, जुन ठाउँबाट चाहिँ रसाएर पानी आउँछ त्यसलाई डिस्टर्बेन्स गर्ने भन्ने चाहिँ त्यो चाहिँ सैद्धान्तिक रूपमै त्यो मान्यता हो होइन। त्यसले गर्दाखेरि जति पनि त्यो लेभलमा टनेल एलाइनमेन्टको आसपासमा चाहिँ खानेपानीहरू थिए त्यसको बदला चाहिँ सब्सटिच्युट चाहिँ पानी दिने भनेर हामीले अलग्गै पानीको व्यवस्था गरेको छौँ।
मुहान सुक्यो भन्ने। अगाडिबाट गाडी आउँदैछ, सुन्नुहोस् त, एकदम स्वाँ आवाज आएको छ, ठुलो एकदम मात्रामा। अब यो फिनिसिङ भइसकेपछि अझ व्यवस्थापन होला। एकदम स्लोमा आएको छ, तर अघि फास्ट आउँदाखेरि आवाजै फरक थियो यो गाडीको। एकदमै गजब। भित्र चाहिँ त्यो भाइब्रेट थर्किने खालको त रहन्छ, यो एकदम कम्फर्टेबल छ, आरामदायी छ। आवाज गुन्जियमान, एकदम त्यस्तो कानलाई कर्कश ध्वनि पनि होइन, तर सुनौ सुनौ लाग्दो खालकै आवाजहरू आइरहेको छ। र भित्रको यो सुन्दर भाग देख्दा निकै विकसित देशको झल्को दिइरहेको छ र नेपालमा पनि हुन्छ है, विकास भइरहेको छ है भन्ने एउटा आधार स्तम्भको रूपमा नागढुङ्गा सुरुङ मार्गलाई लिन सकिन्छ। टनेलभन्दा माथि हुने कतिपय घर बस्तीहरूको विषयमा चाहिँ जुन मुआब्जा मागको कुरा पनि हामी सुन्थ्यौँ, यो चाहिँ के दिने कुरा छ कि के छ सर?
त्यो अब यस्तो छ, अब यस्तो टनेलहरू यो हाम्रो देशमा मात्रै बनाए होइन, हाम्रो त सबभन्दा पछाडि बनेको हो, अरू देशमा पनि यस्ता टनेलहरू धेरै बनेको छन् होइन। टनेलहरू बनाउँदा चाहिँ बेसिकल्ली टनेल चाहिँ अब हाम्रो सम्पत्तिहरू, हाम्रो घरहरू त पृथ्वीको सर्फेसमा हुन्छ होइन, भुइँको सतहमा हुन्छ, टनेल तलबाट जान्छ होइन। साधारणतया चाहिँ अब अङ्ग्रेजीमा एउटा शब्द छ आर्चिङ एक्सन भन्ने हुन्छ। आर्चिङ एक्सन भनेको चाहिँ के हो भनेदेखि चाहिँ यस्तो कुनै पनि एरियाबाट लोड गयो, कुनै माथिबाट चाहिँ लोड गएको छ भने त्यो चाहिँ बाँडिएर साधारणतया 45 डिग्रीको एङ्गल बनाएर जान्छ। त्यसको मतलब के हो भने तल कुनै दुलो बनाउनुहुन्छ भने दुलोको जति साइज छ त्यति नै हाइटको ग्याप भयो भने चाहिँ त्यसको इफेक्ट चाहिँ खास हुँदैन। एडिसनलको रूपमा चाहिँ हाम्रोमा चाहिँ तल जति डायमिटर छ, उदाहरणको लागि हाम्रो 10 मिटर छ भने 20 मिटर चाहिँ हामीले कन्सिडर गरेको छौँ कि 20 मिटरसम्मभन्दा कम भयो भने चाहिँ त्यो जग्गा लिएको छौँ।
हजुर
सुरुमा त्यो चाहिँ पोर्टल एरियामा पर्छ त्यस्तो होइन।
हजुर,
अनि अरू उता चाहिँ त्योभन्दा बढी भएकोले र त्यसको इफेक्ट चाहिँ संसारमा कुनै पनि देशमा चाहिँ त्यो इफेक्ट हुन्छ भनेर चाहिँ त्यो छैन र हामीले पनि त्यही फलो गर्न असर गर्दैन, उहाँहरूको अनुभवले र इन्जिनियरिङ प्र्याक्टिसले पनि त्यसले असर गर्दैन भन्ने हो होइन।
असर पनि गर्दैन, घरहरूलाई असर गर्दैन।
अब तर अब कति त्यो डिमान्ड यहाँ पनि आएको चाहिँ छ, आएको थियो, हामीले त्यही नै भनिराखेको।
सुरुङ मार्गभन्दा माथिका मान्छेहरूले होइन, यो जो बस्ती छ तिनीहरूले चाहिँ त्यहाँ आफ्नो इच्छा अनुसारको काम जस्तो खाल्डो खन्नु पर्ला, इनार खन्नु पर्ला, त्यस्तो कामहरू कतिको गर्न मिल्छ?
अब त्यो अब 20 मिटर, 25 मिटर, 40 मिटर, 50 मिटरको ग्याप छ होइन, त्यहाँभन्दा अब कति गहिरो खन्नुहुन्छ होइन।
हजुर,
अब त्यो अब के भने डिबेटको लागि डिबेट गर्न त जति पनि सकियो। म 500 मिटरको खन्छु अरे भनेर कोही आयो भने 500 मिटर खन्नको लागि त अब डिबेटको लागि मात्रै मैले भनेको, तपाईँको त ठुलो जग्गा हुनु पऱ्यो नि त नि, ठुलो जग्गा हुन्छ त्यो 20 मिटर हटाएर यतापट्टि खने भइहाल्यो नि होइन।
विषय छन्।
किनभने त अब धेरै तल जाने हो भने त जग्गा पनि ठुलो, 4 आना भएको मान्छेले त म 500 मिटर तल जान्छु भन्ने त तुक हुँदैन होइन। त्यो चाहिँ डिबेटको लागि मात्र डिबेट हो, तर जेनरली व्यवहारिक रूपमा त्यो त्यति हुँदैन। अब त्यस्तो लागि स्पेसल डिसिजन गर्नुपर्छ, कसैलाई त्यो बनाउनु नै पऱ्यो भने अथोरिटीसँग त्यो जोसँग डिस्कसन गर्नु पऱ्यो, उहाँहरूसँग स्वीकृति लिनुपर्छ।
ए, मैले अघि भुलेको एउटा प्रश्न, धेरैले हेर्दाखेरि त के भने नागढुङ्गा सुरुङ मार्ग जापानले बनाइदियो भन्छन् होइन, ओहो जापानिजले बनाएको भन्छन्। तर सर तपाईँहरू जस्तो नेपाली जनशक्ति, नेपाली प्राविधिकहरूको हात कतिको छ, कति प्रतिशत जति चाहिँ भूमिका छ यो बनाउनमा?
अब यस्तो छ, यसमा दुईटा कुरो छ, रिसोर्स र टेक्निकल सपोर्ट होइन।
हजुर,
यो पहिले जापानिजहरूले यसको लागि पैसा पनि दिनुभएको छ, डिजाइन गर्ने म्यान पावरहरू पनि अब डाइरेक्ट इन्डाइरेक्टमा उहाँहरू नै आएर गर्नुभएको छ होइन। तर के छ भने यो उहाँहरूले दिएको पैसा चाहिँ लोन हो, ऋण हो, भनेपछि बेसिकल्ली यसको बनाउने चाहिँ यो नेपाल सरकारले नै हो होइन। तर जुन टेक्निकल सपोर्ट जुन छ त्यो चाहिँ उहाँहरूले दिएको हो होइन। अब उहाँहरूले त दिनुभयो, तर बिस्तारै के हुँदो रहेछ भने सुरुमा चाहिँ अब हाम्रो अब मेरै आफ्नो अर्गनाइजेसनको कुरा गर्नुहुन्छ भने अब सुरुमा हाम्रोमा 15-20 जनासम्म जापानिज टेक्निसियनहरू हुनुहुन्थ्यो, एक्सपर्टहरू हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो काम गर्नुभयो। त्यसपछि उहाँहरू घट्दै घट्दै गएर 2 जना 3 जना हुनुभयो होइन। कति हामीले पनि सिक्यौँ होइन, कति चिज त उहाँलाई चाहियो भने उहाँहरूको सहयोग लिन्छौँ। त्यस्तै कन्ट्र्याक्टरको साइडमा पनि हुन्छ। सुरुमा उदाहरणको लागि हामी कहाँ चाहिँ टनेल खन्दाखेरि चाहिँ जुन मेसिन प्रयोग हुन्छ, जम्बो ड्रिल मेसिन भन्ने हुन्छ, त्यो सबै अब सर्किट मेसिन रिमोटबाट चल्छ होइन, त्यति माथि सर्किट गर्ने त्यो पहिले जापानिजहरूले नै चलाउँथ्यो होइन। पछि उहाँहरूले चाहिँ सिकाउनु भयो, सिकाइसकेपछि उहाँहरू बिना पनि हामीले चलाउन थाल्यौँ होइन।
सिकाउनु भयो।
त्यसलाई चाहिँ टेक्नोलोजी ट्रान्सफर भन्छन् होइन। अब यो अब एउटा फर्स्ट टनेल भयो। तपाईँले यस्तै अरू देशको कुरा गर्नुहुन्छ भने भियतनाममा पहिलो दुईवटा टनेल चाहिँ बाहिरको सपोर्टबाट काम गरियो, त्यसपछि उहाँहरू आफैले 100% सुरु काम गर्न सक्नुभयो। अब अहिले एउटा यो सुरुमा हुँदा यो एउटा थियो, अहिले चारवटा हामीले अलग अलग ठाउँमा बनाइराखेको छौँ होइन। हुन त टनेल भनेको चाहिँ फेरि ठ्याक्कै यहाँको चिज अर्कोमा फिट हुँदैन, अलग अलग ठाउँमा अलग अलग हुन्छ होइन, त्यसका समस्याहरू।
नेपालीले बनाउँदैछन् आफैले त्यसो भए।
तर पनि बेसिक चिजहरू र सबभन्दा ठुलो कुरो आँट, कन्फिडेन्स इत्यादि चिज चाहिँ हुन्छ। अनि यसको लागि चाहिने नर्म्स भयो, यसको चाहिने डकुमेन्टहरू भयो, गाइडहरू भयो, त्यो सबै अनि कोडहरू भयो, त्यो बिस्तारै हामीले पनि डेभलप गरिरहेको छौँ, नेपाल सरकारले पनि डेभलप गरिरहेको छ। ती किनभने जानेर मात्रै भएन, चिजलाई चाहिँ त्यसलाई चाहिँ कानुनी रूपमा पनि नियम नीति नियम बनाउनु पर्दै जान्छ र त्यो बन्ने क्रममा छ। त्यसले गर्दाखेरि तपाईँले भनेको चाहिँ अब धेरै नै अब हामी अगाडि आफैले अलिकति सक्ने अलिकति आँट आएको छ। तर के हुन्छ भने मैले आज सिकेको कुरो भोलि मैले यो कन्टिन्यू गर्न पाइनँ भने चाहिँ मैले त बिर्सिन्छु होइन, अनि यो सबै जानेको मान्छेले बिर्सिन्छ। त्यसले गर्दा यस्ता चिजहरू चाहिँ कन्टिन्युसली एकपछि अर्को आइराखिदियो भने नि हाम्रो चाहिँ एउटा म्यान पावर चाहिँ जेनेरेट हुन्छ, निर्माणमा पनि जान्छ।
जनशक्ति निर्माणमा पनि होइन, जनशक्ति जान्छ। हुन्छ, हस्, धन्यवाद सर।
हस्, thank you, बोल्न पाएकोमा हस्।